प्रदेश र प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको झण्डै एक वर्ष पूरा हुन लागिसक्दा समेत मधेश केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपालले आफ्नो स्पष्ट राजनीतिक कार्यदिशा तय गर्न सकेको छैन। कुनै समय सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा लामो समयसम्म आन्तरिक विवादमा फँसेको राजपाले बेला बेलामा सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर घुर्क्याउने बाहेकका अन्य पार्टीगत निर्णय गर्न सकेको छैन। राजपाले आफ्ना मागबारे सरकारलाई पटक पटक ताकेता गर्दा पनि माग सम्बोधनमा सरकारले चासो नदेखाएको भन्दै केही समयभित्रै पार्टीको बैठक बसी उपयुक्त कार्यदिशा तय गर्ने बताइरहेको छ।
कि हामीले यो सरकारलाई दबाब दिँदैछौँ, यो दबाबको एउटा मनोवैज्ञानिक असर पनि छ। किनकि अब फ्याट्टै तपाईँले ल अब सबै कुरा छोडेर तपाईँ चाहिँ फेरि सङ्घर्षमा फिर्ता हुनुभयो भने फेरि त्यो सङ्घर्ष मात्रै पनि यहाँ समाधान होइन जस्तो देखिन्छ। किनभने विगतकै दिनमा चाहिँ हामीले सङ्घर्षबाटै चाहिँ यहाँसम्म आइपुगेको हो। 6 महिनाको लामो सङ्घर्ष, यो विश्वमै यति लामो सङ्घर्ष भएको स्थिति थिएन, यति लामो शान्तिपूर्ण आन्दोलन भएको थिएन नेपाल बाहेक कहीँ। हामीले त्यस्तो आन्दोलन सञ्चालन गरेर आउँदा पनि, आन्दोलनको उत्कर्षमा भएको बेला हामी फर्केर आउँदा पनि आजको दिनसम्म केही उपलब्धि हामीले हात पार्न सकेका छैनौँ।
तत्कालीन 6 मधेश केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टीले संविधान जारी भएदेखि नै सीमा, भाषा, नागरिकता लगायतका विषयमा संविधान संशोधनको माग गर्दै आएको छ। त्यस्तै राजपाले मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता हुनुपर्ने, जेलमा रहेका राजपाका कार्यकर्ताको रिहाई हुनुपर्ने, घाइते परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने लगायतका माग पनि अगाडि बढाइरहेको छ। पछिल्लो पटक बसेको राजपा नेपालको अध्यक्ष मण्डलको बैठकले नै सरकारलाई दिएको समर्थनको आधार भत्किँदै गएको निष्कर्ष निकाल्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने योजना बनाए पनि अहिलेसम्म सरकारलाई दिएको समर्थन भने यथावत छ।
अलिकति दबाब बढाएर हाम्रो माग मुद्दाहरू सम्बोधन भइहाल्छ कि भन्ने मात्रै हो। किनभने आन्दोलनको बाई प्रोडक्ट जो क्षति जो छ त्यो एकदमै बढी हुन्छ। त्यसकारण हाम्रो के छ भने कम क्षतिमा कसरी बढीभन्दा बढी उपलब्धि हासिल गर्न सकिन्छ त्यसमा अलिकति मनोवैज्ञानिक रूपमा हामीले दबाब सृजना गरेको हो सरकारले।
राजपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी 5 पटक दिइसकेको छ। अध्यक्ष मण्डलका सदस्यहरूले चक्रिय प्रणाली अनुसार पार्टीको नेतृत्व गर्दै आएको राजपामा आन्तरिक विवाद पनि उत्तिकै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।